हाम्रा प्रिय मित्रजनहरू, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ र 5 बजीदेखि डट 6 बजीसम्म चाहिँ हामी तपाईँहरूको साथमा हुन्छौँ। Not dot, अलि त्योभन्दा अलिकति एकछिन अगाडिसम्म चाहिँ हामी तपाईँहरूको साथमा हुनेछौँ। र यो साथमा चाहिँ साथ दिनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त, कल गर्नुपर्ने हुन्छ। कल 5192002 and 5192003 मा तपाईँहरूले कल गर्न सक्नुहुनेछ र उसँग कुरा गर्न चाहनु हुँदैन भने पनि मलाई कल गर्न सक्नुहुनेछ। I am always free 5 to 6, okay? So यही भन्दै चाहिँ
बाँकी टाइम पनि फ्री बस्थ्यो, कल गर्लान् होइन,
म यहीँ बसिराख्दिनँ नि त। I have, मसँग एकदम धेरै के अरे कामहरू छ नि त, तिमी जस्तो हो त फोकटलाल।
number देऊ नि त। Look who's talking. Anyways, guys, so this is Srijal and you guys are watching Call Kantipur.
and
Call Kantipur, Srijal, Srijal, Call Kantipur. That's a synonym. Yeah. Anyways, so we'd like to start the show from on today's date
Synonym कसरी भयो त्यसरी?
because I'm linked with Call Kantipur.
Whatever, जे पाइदियो कि आफै आफै मिलाइदिएर क्या अब यत्तिकै भन्नुहोस् न।
It has changed over the years. जब सुरु गरेँ, Call Kantipur equals to Srijal, Srijal equals to Call Kantipur.
त्यसो भए Sujata plus Call Kantipur is equals to Call Kantipur. So that's gonna be a mathematical correct के अरे solution के खास गरी।
के अरे Sujata equals to के अरे?
Sujata plus call is equals to Call Kantipur. सुजितालाई call गर्यो भने चाहिँ कल कान्तिपुर हुन्छ कि is equals to Call Kantipur. तिम्रो सिनोनिम चाहिँ मिल्ने रे, मेरो चाहिँ नमिल्ने रे, कसरी mathematically
You can't use Call Kantipur अब.
किन
Use something else.
कसरी you something else?
Like side hero. Then
Side hero, जो चाहिँ साइड हिरो जस्तै छ, जहिले साइडमा कपाल गरेर आयो भन्दामा साइड हिरो हुन्छ, के अरे मेन हिरो हुन्छ जस्तो लाग्यो तिमीलाई, तर तिम्रो साइडको कपालले गर्दाखेरि चाहिँ तिमी साइड हिरो हो, म बिचमा छु।
yeah. Okay guys, so yeah, Call Kantipur has started. So you guys can call us in a while. So as a रमाइलो प्रसङ्ग लिएर आएको छौँ कुराकानी गर्नलाई, that is about advertisements. So we'll get more into advertisement but in a while. So you guys can reminisce the moments. किन अहिले सुरुमै किन भनिदिएको भन्दाखेरि चाहिँ सायद कतिपय एड्सहरूको बारेमा हामीले कुरा गर्दैछौँ आज भने कतिपय हामीले बिर्स्यौँ, छुटायौँ होला। सो त्यहाँनिर चाहिँ यहाँले साथ दिन सक्नुहुन्छ कल गरेर। तपाईँको मनपर्दो एड वा सानो बच्चादेखि हेरेको एड, कुनै एड हुन्छ नि अहिलेसम्म पनि याद भएको, त्यो कतिपय राइम्सहरू आउने, जिङ्गल्सहरू याद हुने हुन्छ। So there are lot of advertisement that are put an imprint हुन्छ नि, एउटा एक हिसाबले सोच्दा कहाँदेखि कहाँ सुने हुन्छ नि त्यो हुन्छ नि। So we still haven't forgotten. र I'm sure you have watched more commercials than me होइन, मभन्दा धेरै टिभी हेरेको छौ तिमीले, धेरै कमर्सियल पनि हेरेको छौ होइन। सो त्यो भएको कारणले गर्दा तिमीलाई अझै धेरै ज्ञान छ यसमा। 4-5 वर्ष धेरै नै हेऱ्यौ तिमीले मभन्दा होइन। सो त्यो भएको कारणले गर्दाखेरि
4-5 वर्ष धेरै हेरेँ होइन, 4-5 वटा धेरै हेरेँ होला, किनभने म धेरै टिभी हेर्छु।
अनि 4-5 वर्षमै धेरै हेऱ्यो होला नि त, म हस्टेलमा थिएँ नि त। सो त्यसरी मिलाइदिउँ, बुझ्नुभयो होला बुझ्नेले। So we will start with on today's date. So बताइदिउँ नि त आजको डेटमा के भएको थियो। स्योर पेटेन्टै छ हेर्नुहोस् आज पनि हामीसँग होइन, पेटेन्ट बाहेक त अरू केही हुँदैन हामीसँग। सो पहिलो पेटेन्टको बारेमा कुराकानी गर्छौँ आज हामी।
ओके, सो 4 अक्टोबर 1675 मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ डच म्याथमेटिसियन हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ पकेटको वाच, जुन चाहिँ हामीले पहिला सानो सानो त्यो के अरे पकेट वाचहरू देख्थ्यौँ अनि त्यो गोलो खालको यस्तो चेनवाला चाहिँ पकेटमा राख्न मिल्ने त्यो वाच चाहिँ उहाँले पेटेन्ट गर्नुभएको थियो र उहाँको नाम चाहिँ रहेको छ Christiaan Huygens।
So yeah, that was a style statement back then हुन्छ नि, जो सबैजनाले अफोर्ड गर्न सक्दैन थिए। The watches used to be very expensive and those pocket watches were a style statement back then. Gentlemen'sहरूको चाहिँ it was a style statement. चट्ट कोटबाट झुन्डिरहेको हुन्थ्यो, कतिले यहाँ झुन्नुहुन्थ्यो, कतिले प्यान्टबाट झुन्नुहुन्थ्यो। So that was a style statement र पछि हुँदै चेन्ज हुँदै गयो। सो अहिले पनि कोहीसँग छ भने चाहिँ that piece is an antique हुन्छ नि। सो खासै चलाउँदैनन्, कोही कोही छन् भने पनि I think maybe people who above 50-60 they might still carry that fashion with them. तर हराइसकेको छ, तर एन्टिक सामान र I think महत्त्व अझै बढेको छ त्यसको हुन्छ नि। You want keep it even if you don't use it, I'm sure will keep that pocket watch. छ तिमीसँग?
के भयो त, बनाइदिउँला नि त, डिआइवाई गर्न आउँछ होइन। सो हामीसँग चाहिँ यता के अरे सृजलको हातमा वाच देखिरहनु भएको छ तपाईँले, त्यसको त्यो डल्लो निकालिदिउँ, त्यसमा कभर राखिदिउँ, त्यसमा चेन्ज झुन्डाइदिउँ।
यस्तो घडीले हुँदैन के।
So that's the pocket watch.
हस् हजुर। र we'll go to another one.
त्यसको पेटेन्ट म लिन्छु रे।
We'll go to the year 1881. Let's talk about Edward Levioux patents automatic player piano. Okay. So patents piano, यो automatic player piano चाहिँ उहाँले पेटेन्ट गर्नुभएको रहेछ। र अर्कोमा गइदिउँ अब। Let's talk about another one about the year 2006. We gonna talk about WikiLeaks. So आजको दिनमा चाहिँ 2006 मा चाहिँ WikiLeaks launch भएको थियो र it was created by internet activist Julian Assangeले चाहिँ यसलाई चाहिँ क्रिएट गरेका थिए। सो जुलियन असान्जको बारेमा lot of movies have been made.
र यतिखेर चाहिँ उहाँ अब कस्टडीमा छन् होइन। So that's that, but I don't know if it's free or not, but I think is still in the custody though. र धेरैजनाको गोप्य गोप्य फाइल्सहरू चाहिँ उहाँले रिलिज गरिदिन्थे so that he believe that जे जस्तो भइरहेछ पिपल should know, किनभने ठुल्ठुलो देशको ठुल्ठुलो षड्यन्त्रहरू हुन्छन् र कतिपय षड्यन्त्रको बारेमा चाहिँ उहाँले चाहिँ खुलासा पनि गरिदिएका थिए। So that's why is famous र yeah, that's why is known as internet activist होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो सामाजिक सञ्जालदेखि लिएर ठुल्ठुलो युद्धहरूको कुरा, फ्याक्ट्स एन्ड पेपर्सहरू धेरै कुरा लिक भएको छ विकिलिक्सबाट। र त्यसै गरी प्यानामाको पनि लिक भएको थियो एक जमानामा र प्यानामाबाट धेरै फस्नु भएको थियो होइन। सो विश्वभरि कोही कोही त हाम्रो नेपालबाट पनि फस्नु भएको थियो भनेर सुनेको थिएँ प्यानामामा होइन। So yeah, that's the so he is given a great contribution भन्नु भनौँ।
So yeah, that's it. र आजको अन this date चाहिँ अब सकि नै हाल्यो होइन। र अहिले चाहिँ let's talk about the birthdays. र सबैजना अब हामी सबैजनालाई विस गर्न चाहन्छौँ जसको चाहिँ बर्थडे रहेको छ आज। र आज चाहिँ कसो कसो सेलिब्रिटिजहरू चाहिँ कसको कसको बर्थडे रहेको छ भन्दाखेरि चाहिँ होइन, let's start with of course 50 Shades of Grey, Dakota जोन्सनको बारेमा कुराकानी गरौँ होइन। र उहाँको पनि बर्थडे रहेको छ। र अर्को हुनुहुन्छ हाम्रो film maker and his name is Christopher Waltz. र उहाँले पनि एकदमै राम्रो राम्रो मुभिजहरू उहाँले भनौँ न मेक गर्नुभएको छ। र उहाँले चाहिँ अवार्ड, कुन चाहिँ अवार्ड पनि जित्नु भएको थियो अस्ति भर्खरै पनि,
Okay, so since we are not live on Facebook, so you must be wondering what I'm doing. So yes, I'm just live on the show. I'm just going to call our friends to let us know if you're live on Facebook or not. Hello? Hello? This one, we are not live on Facebook, so could you check what's going on? Yeah, we are not live on Facebook, so we'd request you if we could come live on Facebook. All right, so yeah, thank you.
hands फ्रीमा गर्नु पर्थ्यो नि त।
So please actually check out if we are live on Facebook or not. Thank you. So yeah, I just gave a call. So let's see that if we're going to go live in instantly. हुन्छ नि। So yeah, that's there. So अब हामी के को बारेमा कुराकानी गर्छौँ? एडभर्टिजमेन्टको बारेमा?
ओके, यस, आज थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ let's go back then होइन, जब चाहिँ हामीले एकदमै राम्रो राम्रो एडभर्टिजमेन्ट्सहरू देख्न पाउँथ्यौँ होइन, because it was like एकदमै क्रिएटिभ आइडियाजहरू पनि हुन्थ्यो। जस्तै के अरे एउटा गीत, I mean like एडभर्टिजमेन्टको एउटा जिङ्गल याद गर्नु पर्दाखेरि चाहिँ आरए आरए रा रा मिठो भन्छन् सारा, भोजन होस् या खाजा सबैलाई हुन्छ रारा।
ए हो, ओ या,
That was really one.
वाह, सबै याद रहेछ त तिमीलाई।
अर्को एउटा पनि याद थियो तर भन्नु मिलेन यार, सरी।
कुन चाहिँ सुनाउ न।
अघि भर्खरै के अरे विनायकले नै
No, it's okay, it's okay. So anyways, there are so many commercials हुन्छ नि जुन चाहिँ पहिला पहिला एकदम हिट भएका कमर्सियल थिए र we do enjoy watching those commercials हुन्छ नि। सो कमर्सियल्स आयो भने पनि त्यो टाइममा चाहिँ I don't think we skipped channel, we would want to watch that commercials because it was nice होइन। इन्स्टेन्टली नयाँ नयाँ आइरहेको हुन्थ्यो, एडभर्टिजमेन्टमा पनि कथाहरू हुन्थ्यो, गीत हुन्थ्यो, जिङ्गल हुन्थ्यो। So I think that called people's attention. So जतिखेर आए पनि हेरिन्थ्यो।
ओ
र अहिलेको टाइममा त के भएको छ भने एडभर्टिजमेन्ट आयो कि we skip होइन, यसो अन्दाज गऱ्यो या 5 मिनटको एड त आउँछ, सो एकैछिन 5 मिनट अर्को च्यानल हेरौँ, त्यसपछि will get back. So एडभर्टिजमेन्टको कारणले गर्दाखेरि चाहिँ कतिपय टाइममा चाहिँ we lose the connection with the show. Ad आइदिइसकेपछि channel change गर्छौँ र कहिलेकाहीँ छुट्छ। र त्यही अनुसार अब not only talking about TV channels, अहिलेको दिनमा त हाम्रो इन्टरनेट सोसियल मिडियाजहरूको बारेमा कुराकानी गरौँ होइन, सबै ठाउँमा प्रचार गर्ने तरिका चेन्ज भएको छ। We don't only stick to radios, we don't only stick to newspaper र we don't only stick to televisions होइन।
टेलिभिजन
सो यो तिनवटा माध्यममा मात्र हामी अड्केका छैनौँ अहिले। सो एडभर्टिजमेन्ट एकदम ब्रोड भएको छ, the field of advertisement हुन्छ नि। सो कहाँ कता कसरी कसले एडभर्टिजमेन्ट गरेर हुन्छ कहिलेकाहीँ त्यो कुरा थाहा पनि हुँदैन। सो that is there. र अब इन्टरनेटको सोसियल मिडियाको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ मोस्ट इरिटेटिङ थिङ, भिडियो हेर्दा हेर्दै जब बिचमा एड आउँछ यस्तो रिस उठ्छ।
हेर्दै
I'm sure तपाईँलाई पनि फिल भयो होला त्यो। यस्तो मजाले फ्लोमा भिडियो हेरेर हुन्छ, यो इन्जोइङ the video हेरेर हुन्छ, साइडमा घुमिरहेको हुन्छ, ads about to start in 3 second, 2 second, 4। कहिलेकाहीँ त रिस उठेर भिडियो हेर्दिनँ होइन, हेर्दिनँ यो भिडियो भनेर एड आइदिन्छ। अनि कहिलेकाहीँ 3 मिनटको एड, 3 मिनटको भिडियोमा पनि कहिलेकाहीँ दुई दुईवटा एड, 10-10 सेकेन्ड, 15-15 सेकेन्डको, अनि के इरिटेटेड क्या एड्सले गर्दाखेरि चाहिँ।
दुई दुई। यस
Do you feel the same?
Yes, of course. र हामीले चाहिँ जब एकदमै भनौँ न एउटा एकदमै इन्टेन्सवाला वेबाट चाहिँ हामी हेरिरहेको हुन्छ नि, त्यसपछि हुन्छ नि you can skip the ad in 5 seconds भन्छ। यो 5 सेकेन्ड्स कहिले चाहिँ हुन्छ नि टाइम त्यो पास हुन्छ भनेर चाहिँ कुरेर बसिरहेको हुन्छ होइन। र पहिला पहिलाको के अरे एड्सहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब एउटा एड पनि फेरि मलाई टक्क याद आइहाल्यो होइन, गाईले पनि तिमीलाई लखाट्छ, कुखुराले पनि तिमीलाई ठुङ्छ, के अरे गोबरमा पनि तिमी नै खस्छौ, किन यस्तो भएको भन्छ नि। पछि लास्टमा आएर यस्तो गोगो साबुन, गोगो साबुनले के अरे लुगाहरू धुव अरे, अनि त्यसपछि चाहिँ you can हुन्छ नि फिल फ्रेस र अरूहरू कसैले पनि एनिमल्सहरू कसैले पनि एट्याक गर्दैन अरे कि तिमीलाई।
जति फोहोर भयो पनि you can वास भन्ने खालको थियो होला होइन। I didn't watch this.
No छे
No.
छुट्यो नि, त्यही भएर भन्दैछु 4-5 वर्ष त धेरै हेरेको छौ नि त एड्स तिमीले, अहिलेबाट भनिरहेको छु त मैले, त्यही भएर सुरुमै भने।
What? तर होइन, पहिला पहिलाको एड्सहरू एकदम रमाइलो पनि हुन्थ्यो अनि पछि अब एकदमै
अहिले पनि छ, अहिलेको एड्स अल्सो फन इन्ट्रेस्टिङ, तर अब कस्तो हुन्छ भने त्यो ब्रोडकास्टिङ मिडियममा त्यति जाँदैन क्या त्यो एड्स चाहिँ, because it's related with sex, it's related with nudity, अनि कहिलेकाहीँ त्यस्तै खालके हुन्छ होइन।
जस्तै
अनि त्यो भइसकेपछि the advertisement is fun to watch, but certain कारणले गर्दाखेरि चाहिँ ब्रोडकास्टिङ मिडियम्सबाट चाहिँ त्यो एडभर्टिजमेन्ट्सहरू आउँदैनन्। So if you go on YouTube and watch the lot of commercials, कम्पाइलेसन्सहरू छन् एडभर्टिजमेन्ट्सको। Sometimes you spend a lot of time watching just the commercials because the commercials are so nice, because they've got a certain theme they've got हुन्छ नि। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने यस्तो राम्रो मिठो कथा हुन्छ नि, लास्टमा एउटा पन्च लाइनले गर्दाखेरि मात्र त्यो ब्रान्ड झल्काइदिन्छ क्या।
झल्काइदिने।
अनि सो त्यो ब्रान्डलाई पनि गुडविल भनौँ एक हिसाबले, because you made such a beautiful ad with such a good message होइन, that's this which is nice. र I think Thailand is number one in making commercials होइन, then after comes India, त्यसपछि अरू देशहरू चाहिँ छन्, but these two countries make बबाल बबाल कमर्सियल्सहरू। I'm not saying other country they don't, but these two countries maximum money on advertisement.
र अहिले चाहिँ नेपालमा पनि एकदमै के अरे एडभर्टिजमेन्ट्सहरूमा चाहिँ भनौँ न होइन, पैसा पनि एकदमै राम्रोसँग खर्च गरिरहेको हुन्छ र स्टोरी लाइन पनि एकदमै राम्रो भइरहेको हुन्छ। जस्तै अब के अरे एनसेलको एडभर्टिजमेन्टको कुरा गरौँ होइन, that's really creative के अरे आइडियाजहरू लिएर आइरहेको हुन्छ। र अहिले चाहिँ कोको कोलाको पनि एड हेर्न सक्नुहुनेछ, that's really sweet. त्यो एउटा जुन चाहिँ के अरे हस्बेन्ड एन्ड वाइफको चाहिँ त्यो एउटा एकदमै मिठो खालके जुन चाहिँ रिलेसनसिप देखाइएको छ, त्यो पनि एकदमै रमाइलो छ कि एड्सहरूमा पनि।
Yeah, so that's there. So अहिलेको लागि चाहिँ हामी कमर्सियल ब्रेकतर्फ बढ्न चाहन्छौँ। After that we'll come back, we'll show some certain brands. ट्यागलाइन्सहरू पनि थिए, सो कतिजनालाई के के ट्यागलाइन्स याद छ भने फोन गर्न सक्नुहुन्छ। We just talking about advertisement or कुनै केही एड्स याद छ तर कुन ब्रान्ड हो के हो बिर्सिनु भएको छ भने call us, let's reminisce the moment when we watch that commercials हुन्छ। So let's recall what you watched before. So अहिलेको लागि चाहिँ it's time here for commercial break. We'll catch you guys after the break.
And welcome back again after that really short commercial break, and you're still watching Call Kantipur. र तपाईहरुले फेसबुकमा हामीलाई खोजिरहनु भएको थियो अघिसम्म भने चाहिँ हामी लाइभ आइसकेका छौँ फेसबुकमा पनि। सो you can comment हुन्छ नि बिलो, र तपाईहरुले चाहिँ अब के के कुराहरू याद आयो होला, तपाईलाई झझल्कोहरू याद आइरहेछ भने चाहिँ you can comment, okay?
र हजुर, यहाँले पहिला पहिला कार्यक्रमहरू हेर्दाखेरि कुन कुन विज्ञापनहरू यहाँलाई याद छ, त्यो विज्ञापनको बारेमा पनि यहाँले भन्न सक्नुहुन्छ। यो विज्ञापन आउँथ्यो, अहिले आउँदैन। सो त्यो विज्ञापनको बारेमा केही सम्झना छ भने त्यो सम्झना चाहिँ यहाँले पोख्न सक्नुहुन्छ through the comments. So write to us. र the calling numbers are 5192002 and 5192003। यो चाहिँ हाम्रो दुईवटा टेलिफोन नम्बरको लाइन रहेको छ। यहाँ चाहिँ कल गरेर हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So we'll talk to them. So now we talking about advertisements. The reason many established brands don't need to advertise. Very true. कतिपय ठुल्ठुलो ब्रान्ड जुन चाहिँ यस्तो व्यापक छ, हाम्रो एभ्रिडे निड भइसकेको छ, डेली नेसेसिटी भइसकेको छ भने त्यो सामानहरूको ब्रान्डिङ खासै चाहिँदैन होइन। यसै पनि चल्छ, माउथ अफ वर्डबाट पनि चल्छ होइन। सो अब भनौँ न, I can give you one fine example. कोकोलाले ads नगरे पनि सायद कोकोला चल्छ होला क्या होइन।
चल्छ त्यो त।
त्यसै गरी अब हेर, विभिन्न चामलहरू छन्, दालहरू छन्, त्यो ब्रान्ड्सहरूले एड नगरे पनि चल्छ क्या होइन। जस्तो ठुलो स्केलमा गरिराख्नु पनि पर्छ, because thousands of brands होइन। सो यो जुन चाहिँ बेसिक नेसेसिटी भएको सामानहरू चाहिँ I don't think बिना एड्स पनि चल्छ। अर्को इक्जाम्पल is medicines. मेडिसिन्सको एडभर्टिजमेन्ट चाहिँदैन, मेडिसिन नेसेसिटीले गर्दाखेरि चल्छ। There are lot of products which don't need advertisement.
Yes, पहिला पहिला चाहिँ तपाईँले याद गर्नुभएको छ कि छैन थाहा छैन, तर आयो नुन भन्ने चाहिँ एउटा थियो होइन, नुनको एडहरू हुन्थ्यो। तर अहिले चाहिँ अब त्यो देखिँदैन, किनभने
आयो आयो होइन के आयो भन्थ्यो होइन।
आयो नुन भनेर I mean like त्यसको त्यो राइम चाहिँ बिर्सेँ मैले कसरी भन्छ भनेर। तर
सो मोस्ट I think त्यो आयो नुनको चाहिँ मैले धेरै जस्तो चाहिँ रेडियो जिङ्गल्सहरू सुनेको थिएँ होइन। टेलिभिजन एडभर्टिजमेन्ट मलाई याद छैन, but I still remember the jingles in the radios and all. So yeah, अब भनौँ न अहिलेको टाइममा के भएको छ भने टेलिभिजन रेडियोज भन्दाखेरि पनि मासमा पुग्न सफल भनेको चाहिँ सोसियल मिडिया एडभर्टिजमेन्ट नै रहेको छ। सोसियल मिडियामा there ways that you can advertise होइन। सो अब त अहिले सेलिब्रिटी इन्डोर्समेन्ट गर्दै that is one medium. So celebrity endorse गरेर एउटा ब्रान्ड इन्डोर्स गर्यो भने त्यसपछि सेलिब्रिटीको आफ्नै सोसियल मिडियाजहरू छन्। सो त्यो सोसियल मिडियामा उहाँले एउटा पोस्ट दुईवटा पोस्ट राख्नुहुन्छ, then after that there is another reach to it. Television छ, पर्सनल सोसियल मिडिया थ्रुबाट छ, there lot of things हुन्छ नि, र त्यो रिच पनि छिटो छ क्या अझै। सो धेरै मासले एकैचोटि हेर्छ। टेलिभिजनमा देखाउँदाखेरि there are certain slots where people show advertisement होइन। सो त्यो छ, सो त्यो भएको कारणले गर्दा कसैले हेर्न सक्नुहुन्छ, कसैले मिस गर्न सक्नुहुन्छ। अब सोसियल मिडियामा I don't think people would miss if you follow someone र उसले केही गरेछ भने त डेफिनेटली पनि देखिन्छ।
यस, र न्युज पेपर पनि छ र न्युज पेपरमा पनि हामीले कति धेरै एड्सहरू देखिरहेका छौँ। र यो नि न्युज पेपरको एड चाहिँ अब यस्तो भयो कि पहिला पहिला चाहिँ भनौँ न एड्सहरू चाहिँ टिभीको एड्सहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ क्रिएटिभ माइन्ड्सबाट चाहिँ एडहरू बन्थ्यो। त्यो बिचमा चाहिँ के हुन्छ भन्दा बिचमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ इन्डियन डब्ड एड्सहरू के जुन चाहिँ अब नेपालीले चाहिँ बनाएन, नेपालमा चाहिँ बनाएन, तर हुन्छ नि इन्डियाको केही ब्रान्ड्सहरू छ भने चाहिँ नेपालमा चाहिँ त्यही एडभर्टिजमेन्टलाई चाहिँ नेपालीमा डब गरेर चाहिँ बजाइन्थ्यो। र अहिले फेरि चेन्ज भएको छ, we have started हुन्छ नि मेकिङ our own ads. र तर के अरे न्युज पेपरमा चाहिँ त्यति साह्रो चाहिँ भएको छैन, किनभने पहिलादेखि नै न्युज पेपरमा चाहिँ एड्सहरू आइ नै रहेको थियो र अहिलेसम्म पनि त्यो फ्लो त छँदैछ होइन।
हजुर, र खोइ के भने होइन, म त आधा उड्यो टाउकोबाट।
टिभीहरूमा चाहिँ पहिला पहिला चाहिँ अब त्यसरी फ्लो हुँदै आउँथ्यो, तर न्युज पेपरमा चाहिँ पहिला पनि त्यसरी नै फ्लो हुन्थ्यो, अहिलेसम्म पनि त्यसरी नै फ्लो भइरहेको छ। त्यति साह्रो चेन्जेसहरू चाहिँ आएको छैन भनेको क्या।
हजुर, छापेर आउँछ नि त होइन, त्यो भएर हो नि त, पत्रिकाबाट फुत्त निस्किने त हुँदैन होइन। सो
हुन्थ्यो त, थाहा छ नि तिमीलाई, म्यागजिन्सहरूमा पुरा त्यो के अरे बाइकहरूको एडहरू आउँदा यस्तो फोल्डिङवाला हुँदैन थियो।
त्यो फोल्ड गर्ने पत्रिका र म्यागजिन फरक छ नि, त्यसले पत्रिका पनि सो
किन पत्रिकामा पनि आउँछ? सनसिल्कको एड हेरेको थियौ नि तिमीले? तिमी पढेको भए पो त तिमीले हेर्थ्यौ त।
सनसिल्क किन पढ्नु त म होइन।
अनि त्यही त्यो साइट्सहरूमा चाहिँ खोज्दै हिँड्छ होला, अनि त्यही भएर पढ्नु पर्दैन।
So yeah, now let's talk about some famous Nepali commercials. So guys, call us. Numbers are 5192002 and 5192003. These are two numbers. So now let's get to the commercials. सुरुमा हामी कुरा
ट्याक्सी कुन टायर छ यसमा गाना,
गोरखकाली टायर्स
मेरो पनि कारमा गोरखाली टायर छ।
सब याद रहेछ उसलाई होइन। So yeah, now let's talk about Gorakhkali tyre, sorry Gorakhkali tyre होइन। सो यसको हामी फोटो पनि छ एउटा। So let's have a look at the picture too.
Video छ।
Okay, so it's a video. So let's have a watch this video and then we'll talk more about it.
तर
So धेरैजनालाई याद छ होला यो सङ पनि भेरी क्याची थियो। On top of that upcoming के अरे बबाल आर्टिस्ट अफ ब्याक then हुन्छ नि, सो आर्टिस्टहरू पनि त्यही अनुसार युज गरिन्थ्यो। र यो म्युजिक भिडियो वाज
है
एड भन्दा पनि it was rich because it was a song and people took it as a song rather than a commercial. So त्यो तरिकाले पनि चल्थ्यो क्या त्यो टाइममा।
है। र अब अघि पनि कुराकानी गऱ्यौँ होइन, अब यस्तै यस्तै खालको कुराहरूले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि याद छ नि त। अहिले हामीले एडभर्टिजमेन्ट्सहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ we need to think के, किनभने अब त्यति साह्रो एड्सहरू पनि हेरिँदैन र त्यति साह्रो क्याची हुँदा पनि हुँदैन कि आजकलको एड्सहरू चाहिँ। र जस्ट अब के अरे टक अबाउट अब सिगरेट्सहरूको एडहरू अब अहिले चाहिँ बन्द भएको छ होइन, किनभने हामीले चाहिँ अब इन्डोर्स गर्न पाउँदैन। कतिवटा अब पहिला पहिला चाहिँ वुडन बोर्ड्सहरूमा पनि देख्न पाउँथ्यौँ हामीले, तर अहिले चाहिँ अब हेल्थ इस्युजहरूले गर्दाखेरि अनि त्यसपछि चाहिँ अब अरू अरू अन्य के अरे रिजन्सहरूले गर्दाखेरि चाहिँ सिगरेटको एड्सहरू चाहिँ ब्यान गरेको थियो। तर यो कस्तो भयो भन्दाखेरि अब खुकुरी चुरोटको एड भनौँ,
कम्प्लिटली एडभर्टिजमेन्ट ब्यान त भएको छैन, but they've given certain ways to advertise. So पहिला जुन फुल फ्लेजेड तरिकाले उहाँहरू एडभर्टिजमेन्ट गर्नुहुन्थ्यो त्यो तरिकाले गर्न चाहिँ निषेध लागेको छ भने they are still allowed to advertise, but they got some certain ways they need to advertise हुन्छ नि एडभर्टिजमेन्ट गर्दाखेरि। र पछि आएर सरकारले बट्टा पनि चेन्ज गर्यो। पहिला पहिला चाहिँ बट्टामा हाम्रो बट्टा used to be really nice, चुरोटको बट्टाहरू एकदम राम्रो हुन्थ्यो। लाइक I still remember सूर्यको पहिलाको बट्टा was a golden colour one, that was really nice. So अरू याक चुरोटको वाज पिङ्क कलरको बट्टा। So the बट्टाज were nice because there were no symbol of यो फोक्सो, लङ्स कुजेको कालो रक्क परेवाला त फोटोजहरू हुँदैन थियो होइन। र त्यो टाइममा त बट्टा is look nice. र त्यसपछि जुन चाहिँ सरकारको नियम आयो 80% चाहिँ जब एडभर्टिजमेन्ट गरिएको छ बट्टामा एटलिस्ट 80% चाहिँ देखाउनु पर्छ कि that it is injurious to health भनेर।
health
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँले देख्नुहुन्छ हरेक बट्टामा चाहिँ फोक्सो, लङ्सहरू कुहिएको, कालो रक्क परेको हुन्छ नि। सो
बट के अरे त्यस्तो राख्दाखेरि पनि it doesn't matter कि, किनभने मान्छेहरूले जसले चाहिँ खाने हो, जसले स्मोक गर्ने हो उहाँले स्मोक गरी नै हाल्नुहुन्छ।
it doesn't matter.
It doesn't matter त्यो बट्टामा जे जे देखाओस् कि। तर अब के अरे यस्तो खालको एडभर्टिजमेन्ट्सहरू भन्दा पनि हुन्छ नि हेल्थ इस्युजहरूलाई चाहिँ अब के केले चाहिँ एकदम इफेक्ट गर्छ, त्यसको लागि चाहिँ अवेरनेसको चाहिँ भनौँ न होइन, त्यस्तो खालको चाहिँ एड्सहरू चाहिँ एकदम धेरैभन्दा धेरै मात्रामा चाहिँ बनाउनु पर्ने हो कि खास गरी।
So now let's talk about another one. I think we also had a picture here, होइन? So let's have a look at the खुकुरी हो। खुकुरी चुरोटको जुन चाहिँ त्यो पहिलाको कमर्सियल थियो, it was really nice. So I still remember this commercial, होइन? So let's show the picture to everybody. Yeah.
सो तिमीलाई याद छ यो commercial? It was one of the बबाल कमर्सियल ब्याक then.
त्यो रेसवाला चाहिँ हो
बाइकमा यताउति, then he goes to माथि जोमसोमतिर यताउति।
कारको।
So yeah, so this was 2.5 minute त्यस्तैको एड छ commercial. The commercial was long, but people enjoyed watching this commercial हुन्छ नि। यो कमर्सियल हेर्न पनि छुट्टै मजा थियो because it was fun watching it, because it's like a story shown in commercial. र त्यो टाइममा you can imagine made this advertisement years back. त्यो टाइममा बनाउँदाखेरि you can imagine कति पैसा खर्च भएको थियो होला। अहिलेको जस्तो टेक्नोलोजी त्यति रिच थिएन त्यो टाइममा, but still if you watch, एकदम ध्यान दिएर हेर्नुभयो भने you can look at the shots, कस्तो कस्तो सट्सहरू खिचेको छ, कहाँ कहाँबाट खिचेको छ, and then like even the actor, there's a something appealing about the advertisement क्या।
हो, त्यो चाहिँ हो, किनभने एकदमै क्रिएटिभ माइन्ड्सले चाहिँ बनाएको हुन्थ्यो र एकदमै हुन्छ नि विथ the heart के, एकदमै मेहनतको साथमा चाहिँ उहाँहरूले बनाउनुहुन्थ्यो पहिला पहिलाको एड्सहरू चाहिँ।
अहिले पनि त मेहनत साथै बनाइन्छ,
अब अहिले त टेक्नोलोजी पनि त्यही अनुसार के अरे भास्ट भइसकेको छ नि त।
अनि के तिमीलाई मेहनत हुँदैन भन्नुहोस् है?
नो, लाइक अब पहिला पहिला चाहिँ अब यस्तो खालको एड्सहरू बनाउँदाखेरि अब हेर्दाखेरि पनि हुन्छ नि एकदमै धेरै नै टफ देखिन्थ्यो नि त नि। अब आजकल त अब टेक्नोलोजीले गर्दाखेरि अब भिएफएक्स भन, त्यसपछि के भन, सिजी भन, के के गरेर गर्दाखेरि चाहिँ बनि नै हाल्छ। यो like के भन्छ, चक्लेटको एउटा एड छ नि, चक्लेट भन्दा पनि धेरै के अरे अब मोडल्सहरू देखाइरहेको हुन्छ नि, डार्क चक्लेटको एड के याद छैन?
कुन chocolate?
छैन? ओ my God, अहिलेको
So they should like people with dark complexions or what?
No, एकजना अब केटी मोडल हुन्छ नि, त्यसपछि पुरा फ्लेयर्डवाला गाउन लगाएर पछाडि यस्तो पुरा ब्याकलेस होइन, अनि त्यही चक्लेटको जस्तै के अरे ऊ लगाएको हुन्छ नि, त्यहीबाट चक्लेट मेल्ट भएर आइरहेको क्या, त्यस्तो खालको।
That is nice to watch, होइन?
It doesn't relate, त्यो रिलेटै हुँदैन कि।
Appealing for the eyes, for the eyes.
Appealing for the eyes, यसकै लागि मात्रै हुन्छ appealing for the eyes.
So yeah, let's go to another one. Let's talk about,
केटाहरूलाई मात्र किन अपिलिङ कि केटीहरूलाई पनि अपिलिङ हुनु पऱ्यो नि त होइन आइजलाई।
अब तिमीहरूलाई त उसको एड्स राम्रो लाग्छ नि त, माचो, रूपा कट्टु, बनियान होइन, त्यस्तो त तिमीहरूलाई अपिलिङ लाग्छ नि त। फेरि जहाँ चाहिँ अब केटाहरूले चट्ट लाएर उ लाउँछ, गन्जी लाउँछ होइन,
चड्डी केही लाग्दैन, पर्फ्युमको एड चाहिँ होला।
होइन पर्फ्युम त तिमीहरूलाई चित्तै बुझ्दैन होला।
ल
सो I wonder at त्यो एक्सको एड हेर्दाखेरि क्या, तल दौडेपछि ओ आकाशबाट एन्जल्स फल चिटेर खेदाउँछ।
तिमीले ट्राई पनि गरेको थियो होइन, कोही पनि आएन नि, सकिहाल्यो त अब।
हुँदैन यस्तो, त्यो कहिले पनि रियल लाइफमा हुँदैन त्यो होइन। सो एकदम बेसी लाग्यो भने बरु भागिदिन्छन् फेरि गन, ए कति जल्या रहेछ यो भनेर होइन।
नाकको बाल जल्यो भनेर।
So that doesn't happen in real life. So anyways, let's go to another one. Let's talk about noodles. हाम्रो देशमा नुडल्स व्यापक बिक्छ, धेरै नुडल्सहरू छन्, धेरै कम्पनीजहरू छन् र there are few that we still remember with the commercial. जस्तो तिमीले रारा चौचौको भन्यौ, त्यसै गरी वाइवाईको पनि छ होइन। So let's have a look at the pictures. I think we have a collage of the noodles, कतिपय नुडल्सहरू त्यो टाइमको चाहिँ।
भिडियो पनि छ
Okay, let's have a look at the video then.
Heat it straight. Pour some water, a soup is made. It's Wai. Put some strings, add anything. Heat it up, a meal is made. It's Wai.
योभन्दा वाइवाईको नेपालीवाला एड चाहिँ, I mean Nepali नै हो के, तर यसमा चाहिँ अब इङ्ग्लिस के अरे ऊ पनि छ नि त, जिङ्गल छ नि त, तर नेपाली नै वाला जिङ्गल के, त्यो चाहिँ ट्याक्कै याद आएन क्या मलाई, तर त्यो पनि राम्रो थियो।
नेपाली नै आएर यो जिङ्गल छ। मैले पनि बिर्सेँ। Then I also remember, look at this noodles, आहा थियो, मिहो चौचौ होइन। सो आहा मामा चौ, there were lot of noodles हुन्छ।
मामा चाउचाउ।
So we must have missed out some होइन। सो सबैजनाको फेभरेट छुट्टा छुट्टै थियो होइन। तर अब कस्तो भयो भने अघि नै हामीले भन्यो नि जस्तो कुनै ब्रान्ड्सलाई टाइटल चाहिँदैन भनेर। So similarly goes with Wai Wai होइन। सो हामी कहीँ कहीँ चौचौ किन्नु पऱ्यो भने के दिउँ भने वाइवाई दिनुहोस् न भनेर भन्छौँ सिधै होइन।
अँ हो हो।
So Wai Wai has been a synonym to the noodles in हाम्रो नेपाली मार्केटमा चाहिँ होइन। सो नेपाली मार्केटमा नुडल्स माग्यो भने चाहिँ वाइवाई दिनुहोस् पऱ्यो। So Wai Wai too has come up with lot of flavors अहिले। पहिला just chicken and veg, veg पनि अलिक पछि नै आएको जस्तो लाग्छ होइन। सो पछि गएपछि तोम्यम, त्यसपछि यो आलु तामा, के के हो के के छ, lot of flavors, lot of commercials.
तामा।
Let's read some messages है, there are some messages. So Ranjan, Ashish, त्यसपछि यादव, सबैलाई हेलो। र कपिलजी भन्नुहुन्छ आफू आफै गफ बढी भयो भनेर भन्नुभएको छ। अब आफू आफै गफ नगरेर तपाईँसँग गर्नु इच्छा थियो, तपाईँ कल गर्नुहोस्, हामी तपाईँसँग पनि कुराकानी गर्छौँ होइन।
And it's 5192002 and 5192003 are our calling numbers.
so त्यसपछि सुनिलजीले Good evening भन्नुभएको छ, गुड इभिनिङ सुनिलजी। र त्यसपछि एउटा केशरजी हुनुहुँदो रहेछ, फोटो चाहिँ उहाँको है कहिले थाहा भएन, अहिलेको कल कान्तिपुर झुर बकवास बढी भनेर भन्नुभएको छ। प्लिज आइदिनुहोस् न, हामी सँगै गरौँला सो, त्यसपछि थाहा हुन्छ होइन। So yeah, and we've got Radha, Radha thanks भन्नुभएको छ। त्यसपछि Dapa Roka Magar, he says hi. Dapa, hello तपाईँलाई पनि। सो अघिदेखि हामीले राखिरहेका छौँ, जसरी हामीले कमर्सियलको बारेमा कुराकानी गरेका छौँ, पक्कै पनि यहाँलाई कतिपय कार्यक्रम, कतिपय कमर्सियलको झझल्को आइरह्यो जुन चाहिँ आजको दिनमा देखाइन्न, but that was back then. That's why we talking about throwback होइन। So we talk about noodles, अघि तिमीले गीत पनि गायो राराको होइन। सो I just remember त्यो मलाई अर्को चौचौ याद छ क्या, त्यो सानसानो फुच्चे स्यासे खालको आउँथ्यो नि सानसानो, 1 रुपियाँ 2 रुपियाँ, त्यो मामा चौचौ भने।
त्यही मामा चौचौ।
Yeah, so that was also good hit है। It was easy to buy, 5 रुपियाँ दियो भने 5 प्याकेट आउँथ्यो, यत्रो लामो स्यासे बनाएर झुन्डाउँदै आयो होइन। So yeah, we still got memories with lot of brands.
र हामीसँग पहिला के अरे म्यागीले पनि एकदमै राम्रो नै के अरे ए केचप माग्दाखेरि म्यागी के अरे माग्दैन तिमी
याद छैन मलाई। ए त्यो भन नि त, चौचौको कुरा गर्दाखेरि त म्यागी भन्यो, I thought like Maggi भनेर क्या।
What ever. So यही भन्दै चाहिँ हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो दी, हेलो दाई।
हेलो, को बोल्नुभयो?
नमस्ते
हजुर, म अब खैरेनीबाट सुस्तिका बोलेको।
स्वस्तिका।
हजुर,
ओके स्वस्तिका, सो के गर्नुहुन्छ?
म student,
student.
Nice, very good. पढ्दै हुनुहुन्छ? कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ अहिले?
+2 क्लियर गरेर।
आहा, छुट्टी कस्तो रमाइलो है।
हजुर, ठिकै।
ठिकै। अनि अब दसैँको सपिङहरू सुरु भयो कि छैन? अब दसैँ लाङ लागिसक्यो होइन, पछि त अलिकति रस हुन्छ, दसैँ जस्तो जस्तो फिल भइसक्यो कि छैन?
त्यस्तो केही भएको छैन।
अब कहिलेबाट फिल हुन्छ लुगा किन्न गइसकेपछि?
सधैँ किनिरहेको हुन्छ लुगा त जस्तो।
आहा,
तपाईँ न्यु रोड आउनु, त्यसपछि तपाईँलाई फिल हुन्छ कि ए अँ दसैँ आइसक्यो भनेर के।
ला, the connection was so bad, काटिहाल्यो। उसले आफ्नो पसलतिर पनि बोलाउँदैन, यो आउनुहोस् यहाँ गल्ली छ।
केही होइन कि दसैँ आयो भन्ने कुरा हुन्छ यसरी थाहा हुन्छ कि न्यु रोडमा यति धेरै जाम हुन्छ कि अनि त्यसपछि हुन्छ नि त्यहाँको अब माइक्रो स्ट्यान्डहरू, बस स्ट्यान्डहरू चाहिँ अति प्याक हुने, मान्छेहरू सबैजना हुन्छ नि यत्रो यत्रो थैलोहरू बोकेर हुन्छ नि कुरिरहेको हुन्छ नि त।
ओ
सो त्यसले गर्दा भने के।
yeah. So the feel of Dashain can be related from New Road too, because जुन तरिकाले त्यहाँ प्याक हुन्छ, जसरी मान्छेको चाप बढ्छ होइन, shopping everywhere, people are shopping this and that. So yeah, definitely it gives you Dashain feel. Though यो वर्ष दसैँ अलिकति ढिलो छ कम्पेयर टु लास्ट इयर होइन, अलमोस्ट कार्तिकै छ भनेर भनौँ न होइन। Yeah, anyway, so let's go to another commercials that you wanna talk about. Now we wanna talk about family प्लानिङको कमर्सियल्सहरू पनि रहेका थिए होइन। सो फ्यामिली प्लानिङ कमर्सियल्स भन्नाले लाइक कन्ट्रासेप्टिभ डिभाइसेसदेखि लिएर कन्डम्सहरूदेखि लिएर त्यस्तो पनि लट अफ कमर्सियल्स। र पहिलाको टाइममा कन्डमको एड वाज ह्युज हिट होइन। So we'll talk about this, but अलिक लाइक कोही कलर आउनु भएको छ, so let's see who the person is. Hello, हजुर,
Hello hello
hello.
Hello, नमस्ते, हजुरको शुभ नाम?
hello, नमस्ते। स्वस्तिका सापकोटा।
ओके स्वस्तिकाजी, फेरि लाग्यो तपाईँको नाम न, I mean call.
ए Call लाग्यो होइन त फेरि?
हेलो,
ओ
ए ला, अघिको के अरे शाह हुनुहुन्थ्यो तपाईँ, सापकोटा।
हजुर।
ओके स्वस्तिकाजीको आज स्वस्तिका नामको व्यक्तिहरूको चाहिँ एकदमै धेरै कल लागिरहेको छ जस्तै छ है त।
छुट्टा छुट्टै।
ओके,
अनि स्वस्तिका कति वर्ष पुग्नुभयो र के गर्दै हुनुहुन्छ?
15 वर्ष लागि बसिरहेको छु।
ओके, कारण किन सोध्यौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी पुरानो कमर्सियलको बारेमा कुराकानी गरिरहेछौँ होइन।
हजुर।
सो तपाईँले पहिला पहिला टिभी हेर्दाखेरि तपाईँलाई याद भएको एडभर्टिजमेन्ट्सहरू केही छन् जुन चाहिँ अहिले देखाइँदैन?
लाली चाउचाउको एउटा एडभर्टाइजमेन्ट थियो। अनि त्यसमा चाहिँ अब पेट नराखो खाली सबै खाऊ लाली थियो।
के के थियो
त्यही
के रे
अरे?
सम्झेँ।
लाली चौचौमा के थियो भन्नुभयो यहाँले?
पेट नराख खाली सबै खाऊ लाली।
ए पेट नराखाउ खाली लाली
ओ पेट नराखौँ खाली खाऊ लाली, वाह।
लाली।
होइन। सो यही लाइनले गर्दाखेरि पनि याद भयो होला है यहाँलाई, यो स्लोगनले गर्दाखेरि, त्यो चौचौको जुन चाहिँ स्लोगन छ नि, सो I think त्यसले गर्दा।
अँ
अरू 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 कुनै याद छ अरू?
अरू त त्यस्तो केही नै याद छैन।
र तपाईँलाई एड्स कतिको हेर्नुहुन्छ अहिलेको दिनमा? एड्स कतिको हेर्नुहुन्छ टिभी हेर्दाखेरि?
हेरिरहेको हुन्छु, प्रायः टिभी धेरै हेर्छु।
त्यो भएर एड पनि हेरिदिनुहुन्छ, चेन्ज गर्न मन लाग्दैन च्यानल एडभर्टिजमेन्ट आउँदाखेरि?
अँ अँ
अह, तपाईँ चेन्ज गर्नु हुँदैन एड्सहरू आउँदाखेरि?
हजुर, गर्छु गर्छु।
गर्नुहुन्छ? किन रमाइलो लाग्दैन तपाईँलाई?
अँ, एउटै एडभर्टाइजमेन्ट धेरै हेरिरहँदा बोर हुन्छ नि त।
है एक दुईचोटि हेर्दाखेरि पो रमाइलो, त्यसपछि कन्टिन्युसली आउनु थालेपछि इरिटेट हुन थालिन्छ होइन त।
अँ हो,
र अब हामी फेसबुक तिर भिडियोजहरू कतिको हेर्नुहुन्छ, युट्युबमा भिडियोज कतिको हेर्नुहुन्छ?
एकदम।
एकदम हेर्नुहुन्छ। त्यतिखेर पनि एड आउँछ नि, रिस उठ्छ कन्सिडरको रोग तात्छ कि तात्दैन एडभर्टिजमेन्ट हेर्दाखेरि?
अँ, थाहा छ, थाहा छ।
तात्छ।
तात्छ।
त्यसपछि त्यति बेला के गर्नुहुन्छ?
अनि
आइस राख्नुहुन्छ?
राख्दिनँ।
फोन फुटाइदिउँ जस्तो पनि लाग्छ है कहिलेकाहीँ, त्यस्तो धेरै एड आउँदाखेरि कहिलेकाहीँ फोन फुटाइदिउँ जस्तो पनि लाग्छ।
हजुर।
यस्तो आफ्नै ध्यानमा भिडियो हेरेर आउँछ, झ्याट्ट एड आइदिन्छ नि।
अँ, एकदम रिस उठ्छ त्यति बेला, कसैलाई पिटो पिटो लाग्छ।
कसैलाई पिटौँ पिटौँ लाग्छ होइन त?
कसैलाई पिटम पिटम लाग्छ।
सो यहाँले के गर्नुपर्छ, लाइक एड कम भइदिए भए हुन्थ्यो कि जुन तरिकाले एड्स आइरहेछ you're okay with it?
अँ। हजुर।
जुन तरिकाले एडभर्टिजमेन्टहरू देखाउँछन् नि अहिले, तपाईँलाई ओके देखाउनु हो, सबैको व्यापार हो, एड्स देखाउनुपर्छ, प्रचार हो, गर्नुपर्छ जस्तो फिल हुन्छ कि होइन अलिकति कम एडभर्टिजमेन्ट राख्दा भए हुन्थ्यो, भिडियो हेर्ने मजा गयो कि फिल हुन्छ तपाईँलाई?
हजुर। अलिक कम एडभर्टाइजमेन्टहरू राख्दा भए हुन्थ्यो जस्तो लाग्छ।
ओके
सो अब एडभर्टिजमेन्ट्सहरू देखाइसकेपछि नै उहाँहरूले पैसाहरू पाउँछ नि त, टिभी एड अब टिभीले पनि भनौँ होइन, अनि पछि अब के न्युज पेपर्सहरूले पनि अब पैसा नकमाओस् त उनीहरूले होइन।
हजुर। हजुर।
बिचरा, she's just 15, don't ask her this difficult question.
It's okay. So तपाईँलाई के अरे एउटा एड याद छ कि याद छैन? तपाईँले पहिला पहिला के अरे हजमोलाको एड हेर्नु भएको थियो तपाईँले?
अँ, हेरेको थियो।
के के याद छ भन्नु त हजमोलाको एडमा?
एउटा दीपक राजगिरीले खेल्नु भएको थियो। चटपटा रसिलो।
चटपटा रसिलो हाम्रो के अरे के समथिङ के, अनि त्यसपछि
त्यो पनि छ।
हजुर।
हजमोला खाउँ के अरे जिब्रो पड्काउँ गरेर के।
हजुर, त्यस्तै त्यस्तै के थियो तर मैले बिर्सेछु अहिले त।
ए ओके, जे होस् हेर्नु भएको छैन त त्यसो भए।
ओके, अनि अहिलेसम्म यस्तो गर्नुभएको छ, कुनै एडभर्टिजमेन्ट एकदम राम्रो लाग्यो होइन,
ओके,
हजुर।
टेलिभिजनमा हेर्नुभयो, कतै हेर्नुभयो, पत्रिका हेर्नुभयो, केहीमा हेर्नुभयो, एडभर्टिजमेन्ट देख्नुभयो के सामानको, त्यो एडभर्टिजमेन्ट हेरेर सामान किन्नु भएको छ कि
हजुर। अहिलेसम्म त त्यस्तो छैन।
छैन है?
छैन।
So anyways, thank you so much, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, कल गर्दै गर्नु होला है त।
हस्, thank you so much.
Alright, bye bye.
okay, So अरू चिजहरू देख्यो भने चाहिँ मलाई त्यो त अरू चिज हेरेर चाहिँ त्यस्तो केही पनि हुँदैन, तर खानाहरूको चाहिँ अब त्यो एडभर्टिजमेन्ट्सहरू देख्दाखेरि चाहिँ अलिकति कस्तो क्रेभिङ हुन्छ कि।
But have you bought anything? तर यस्तो पनि हुँदो रहेछ थाहा छ तिमीलाई, त्यो दुईवटा ब्रान्ड्स छन् त्यहाँनिर, एउटाको एडभर्टिजमेन्ट तिमीले देखेको छौ, अर्को ब्रान्डको एडभर्टिजमेन्ट तिमीले देखाएको छैन क्या। सो त्यो सबकन्सियसली माइन्डमा पर्दो रहेछ क्या, टेलिभिजनमा देखाएको छ, कहीँ देखाएको छ। सो त्यो भइसकेपछि ए यो ब्रान्ड त चलेको ब्रान्ड हो, ठुलो ब्रान्ड हो, प्रचार देखाएको छ भन्ने हुँदो रहेछ। Then you tend to buy that सामान क्या।
Okay, त्यस्तो चाहिँ मलाई हुँदैन, तर खानेकुरामा चाहिँ हुन्छ, I don't know.
This is a known fact. होइन भन न, दुईवटा सामान देखाएको छौ अरे, ल मानौ कम्प्लिटली नयाँ एउटा सामान छ
ए अँ, त्यो अँ हुन्छ हुन्छ, त्यस्तो चाहिँ हुन्छ। यस
होइन, सो एडभर्टिजमेन्टको कारणले गर्दाखेरि पनि you trust on a certain brand because you seen that somewhere. बुझ्यौ मैले भन्नु खोजेको?
यस। र अब कहिलेकाहीँ चाहिँ अब यस्तो पनि हुन्छ, जसले चाहिँ अब भनौँ न हाम्रो एक्टर एक्ट्रेसेसहरूले अब सेलिब्रिटिजहरूले चाहिँ कुनै के अरे ब्रान्डको चाहिँ एडभर्टिजमेन्ट गर्नुभएको छ, if they are हुन्छ नि अब विलिङ टु do that के अरे एड भनेपछि चाहिँ ए यो मान्छेले गरेको छ भने त पक्कै पनि केही राम्रो होला भनेर चाहिँ we tend to buy that also. Okay, yes, त्यो पनि माइन्डमा आउँछ हाम्रो।
Yeah, so that's it. Now let's go to family planning. अघि हामी फ्यामिली प्लानिङको बारेमा कुराकानी गरिरहेको थियौँ। सो फ्यामिली प्लानिङको एड त धेरैजनालाई थाहा छ होला होइन। So yeah, lot of people must have remembered. मलाई त सधैँ के लाग्थ्यो भने अब काठमाडौँबाट हामी बाहिर जान्थ्यौँ नि, अनि बिग बिग होर्डिङ बोर्ड्सहरू हुन्थ्यो नि, अनि remember there's to be this वाला गरेर बस्यावाला एउटा साइन हुन्थ्यो नि, अनि यो कार्टुन के को रहेछ भन्ने हुन्थ्यो होइन। अनि छेउमा केटा र केटी हुन्थ्यो, यस्तो अँगालोमा राखेको, अनि साइडमा चाहिँ गरेर बसिरहेको हुन्थ्यो होइन।
गरेर बसेर।
सो लेटर पछि ठुलो भएपछि बुझ्यो त्यो यस्तो गरेर बस्छ त कन्डम रहेछ भनेर होइन। सो पछि बुझ्यो, सुरु सुरुमा त हो कि यो त कार्टुन क्यारेक्टर, ओहो बाटोमा हेर्दा ड्याडी हो क्या होइन। So you saw that. Anyways, so yeah, that happened and lot of kids might ask question र अहिले चाहिँ त्यस्तो तरिकाले प्रचार हुँदैन, but yeah, that is to be there. And I think the famous catchy line was झिल्के दाइ छ छैन कन्डम भनेको थियो। That was a hit होइन, एकदम हिट भयो because of the song, because of the jingle भनौँ।
Song.
सो त्यो कारणले गर्दाखेरि एकदम हिट भयो, सायद प्रयोग पनि बढ्यो होला त्यसपछि होइन। That was the main initiative of the government, like contraceptive डिभाइसेसहरू चाहिँ युज गर्नुपर्छ, like you should use condoms for a safe sex यताउति।
Yeah. Mm-hmm. Mm.
So that was what they trying to pitch हुन्छ नि।
Mm.
र त्यो टाइममा I don't think we are very open to it, अलिकति हाम्रो सोसाइटी पनि त्यही थियो।
Mm-hmm.
सो त्यो एडभर्टिजमेन्ट्सहरू दिँदाखेरि पनि you had to be very subtle, खुलेर पुरै भन्न मिलेन।
Mm. Mm. Mm-hmm.
So yeah, that was that. र अहिलेको टाइममा कन्डम्सको एड्सहरू हेर्नुहुन्छ भने त बबाल बबाल आइसकेको छ, where people are very open about it and people know what is it.
Mm-hmm.
So पहिला अलिकति लुकाइन्थ्यो, डराइन्थ्यो भने अहिले we don't do that.
Mm-hmm. Yes. र अहिलेको लागि चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। Hello hello
Hello,
hello.
Hello.
हजुर प्रशान्त,
हजुर।
थाहा पाइदिइहाल्छ कि?
Okay Prashantji, welcome to our show. के गर्दै हुनुहुन्छ त आज?
म यतिकै टिभी हेरेर बसिरहेको थिएँ अनि
ओके, सो टिभी हेर्दा हेर्दै के याद आयो त? कुन चाहिँ एड याद आयो त तपाईँलाई?
मलाई त्यही धेरै एडहरू याद आयो पहिलाको पुरानो।
ल बताउनुहोस् कुन कुन याद आयो त?
ल एउटा।
त्यो पहिलालाई त्यो 5 रुपियाँ जाने पुन्टे रियोको एड आउँथ्यो नि, इआइआओवाला।
ए
सानो रियो जुस, जुस होइन त, रियो जुसको सानो त्यो पुन्टे प्याकेटवाला, यस्तो सेप पनि कस्तो
हजुर। हजुर हजुर। हजुर।
त्यो ठ्याक्कै त्यो कारको जस्तो थियो नि, सानो पुन्टे गाडीको जस्तै।
ओके, सो I thought त्यो ट्रायङ्गल खालके अर्कै खालके एउटा सेप चाहिँ मलाई याद छ
हजुर, हो।
अँ, यस्तो खालके अँ
होइन।
अनि त्यो
So yeah that
triangle.
गुड्छ पनि।
was there. अनि अरू अरू
अनि त्यही एउटा चाहिँ त्यो शिखर सुजको एड थियो नि, त्यो दिपक राजगिरीको।
ए शिखर सुजको
के भन् के के के
ओहो दिपकजी कता पार्टीमा होला।
कता पार्टीमा भन्नेवाला होइन।
ए अँ
सो त्यो याद छ। अरू अरू
अनि एउटा चाहिँ त्यो पेप्सीको एडमा पहिला होइन, कोकको एडमा पहिला आमिर खान नाचेको आउँथ्यो नि।
आमिर खानवाला होइन, को को के गीत
हजुर,
चिसो
के थियो निकै
चिसो
भनेकै कोका
कोका कोला
भनेकै कोका
कोला, ओ कान्छी
भन्नेवाला होइन।
कोला भनेर।
चिसो भनेकै कान्छी कोका कोला वाला।
हजुर,
ओके
सो कुनै एउटा एडको चाहिँ पुरा जिङ्गल याद छ तपाईँलाई?
छैन, मलाई बिर्सिसकेँ।
सबै बिर्सिनु भयो।
ल ठिक छ।
ल ठिक छ।
र त्यसपछि जस्तो अघि भर्खर मैले कन्ट्रासेप्टिभ डिभाइसेस लाइक फ्यामिली प्लानिङहरूको के के हुन्थ्यो नि एड्सहरू होइन, जस्तो त्यो कन्डमको याद छ तपाईँलाई?
हजुर,
अघि मैले भनिरहेको थिएँ नि, do you know this song like झिल्के दाई छ छैन कन्डम भन्नेवाला गीत?
हेरेको छ तर याद छैन। अह नै।
भनेपछि धेरै यङ हुनुहुँदो रहेछ होइन। So yeah, because if you don't know that you very young. र yeah anyways let's leave that out. अब एडभर्टिजमेन्टकै कुराकानी गरौँ होइन।
हजुर,
टेलिभिजनमा एडभर्टिजमेन्ट्सहरू आउँदाखेरि चाहिँ कतिको एडभर्टिजमेन्ट हेर्न रुचाउनुहुन्छ? च्यानल ब्याटै चेन्ज गरिहाल्नुहुन्छ कि
हेर्दिनँ हेर्दिनँ, अर्को च्यानल स्किप गरिहाल्छु।
स्किप गरिहाल्नुहुन्छ? अनि कहिलेकाहीँ एडको कारणले गर्दाखेरि स्किप गर्दाखेरि छुट्छ नि, रिस उठ्छ?
हजुर, कहिलेकाहीँ चाहिँ लाइक एकदमै अब राम्रो एडहरू, इम्पोर्टेन्ट एडहरू हुन्छ नि, त्यस्तो एडहरू छुट्दाखेरि चाहिँ लाग्छ हुन्छ नि, हेरे भए हुन्थ्यो भन्ने।
ओके, सो प्रशान्तजी, अब तपाईँले चाहिँ अब टिभी हेर्दाखेरि भनौँ न होइन, अब आफ्नो फ्यामिलीसँग हेरिरहनु भएको हुन्छ र त्यो हेर्दाखेरि चाहिँ अब फ्यामिली प्लानिङ्सहरूको चाहिँ अब कुनै एउटा एडहरू आएको बेलामा तपाईँ एकदमै के अरे खुलेर नै अब एकदम एकदम चिल पाराले नै हेर्नुहुन्छ कि ए कहाँ छ रिमोट कहाँ छ भनेर खोज्दै के अरे च्यानल चेन्ज गर्न थाल्नुहुन्छ? You will feel awkward.
म त खास प्रायः चाहिँ एक्लै नै बस्छु होइन, तर मेरो ड्याड ममसँग हुँदाखेरि पनि त्यस्तो अप्ठ्यारो मान्नुहुन्न। इभन मलाई पहिला पढ्ने बेला पनि मेरो मम ड्याडले नै मलाई गाइड गर्नुहुन्थ्यो नि, उहाँहरूले पनि यस्तो लाइक टपिकमा मजाले कुरा गर्नुहुन्थ्यो।
ओके, So अब सोसियल मिडियाजमा भिडियोजहरू हेर्दाखेरि होइन, so
Good.
हजुर
let's talk about Facebook. फेसबुकमा हामी धेरै भिडियो हेर्छौँ, युट्युबमा धेरै भिडियो हेर्छौँ होइन, र साथसाथ पनि नचाहेको बेलामा एड्स आउँछ होइन, कतिको रिस उठ्छ,
हजुर हजुर, एकदमै रिस उठ्छ, रिस त।
के गरौँ जस्तो हुन्छ,
सृजललाई पिटुम पिटुम लाग्छ?
त्यो जुन एडभर्टिजमेन्ट जुन त्यो देखाउने मान्छेलाई
ए
गोद्दुम जस्तो फिल हुन्छ हो
एकदमै।
है। तर भिडियो हेर्ने छ कम्प्लिटली, पुरै भिडियो हेर्न मन लागेकै छ, भिडियो छोड्न पनि मिलेन एडको कारणले गर्दाखेरि।
हजुर
So what do think should be done हुन्छ नि? सो यसरी भिडियोजमा एड्सहरू हालिरहेको छ, त्यसले गर्दाखेरि कतिपय भिडियोजहरूको भ्युरसिप कम भएको छ just because of the ad होइन।
हजुर,
सो तपाईँलाई के लाग्छ एड्स कहाँ कहाँ पिच गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्टार्टिङमा अनि एन्डमा।
एन्डमा।
ओके, बिचमा चाहिँ विदाउट ब्रेक जाओस् होइन त।
हजुर,
Okay, so let's hope that happens होइन। त्यो हुन चाहिँ निकै नै गाह्रो छ हेर्नुहोस्। बट
अँ त्यो त अब कमर्सियल पर्पजको लागि हो, अब उनीहरूलाई त जति धेरै देखायो त्यति धेरै फाइदा हुन्छ। अब यसमा हामीले के भन्ने भन्ने।
र the more people watch the advertisement त्यति नै दिमागमा छाप परेर आउँछ, यो एडभर्टिजमेन्ट कहाँ देखेँ, यो जिङ्गल कहाँ सुने, यो स्लोगन कहाँ सुने भन्ने भइरहेको हुन्छ होइन। र कहिलेकाहीँ सामान किन्न जाँदाखेरि पनि त्यसले धेरै नै इफेक्ट गरेर हुन्छ।
हजुर
तर आधा जति मान्छेहरूले त त्यो के अरे एड स्किपै गर्छ होला नि होइन?
हजुर
Lot of people they skip ads.
त्यही त, त्यही पनि अब त्यो हेर्दाखेरि पनि because अब त्यो एकछिन मात्रै हेर्दाखेरि पनि त नि त्यस्तो इफेक्ट त पर्दैन नि त, बट स्टिल they के अरे try to do so many
हजुर,
यस्तो नि त, अब एकचोटि मात्र एड देखाएर काम नगरेर कन्टिन्युसली देखाउनै पऱ्यो होइन।
times के।
So anyways Prashant, thank you so much for calling है। सो तपाईँलाई के के एडको सम्झना थियो बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Bye bye. So guys, yeah, we're heading for commercial break.
Okay.
We still got to talk about 2-3 brands that we have on our list. So we'll talk that. We'll also tell you about how the advertisement has been making people watch or कतिको एडभर्टिजमेन्टको इफेक्ट के कसो छ, मान्छेले के कसो रिडिङ गर्छन् भन्ने कुरा पनि हामी बताउँछौँ यहाँलाई एकछिनमा। बट अलिक लागि चाहिँ heading for commercial break.
And welcome back again. We are still here to take your calls. र तपाईँहरूले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yes, and we've got some message here. Kapil Dev भन्नुभएको छ, कपिल देव भन्नु मात्र पठाउनु भएको छ। ओके कपिल देव, हाई। सो त्यसपछि किरण ग्रेचो भन्नुभएको छ, आयुष लामिछानेको मेसेज रहेको छ। आयुष राइट्स, मेरो फेभरेट चाहिँ थियो मायोज मुठीमा हात्ती भन्ने क्याम्पेन थियो होला सायद, मुठीमा हात्ती भन्ने। सो त्यो थियो भनेर भन्नुभएको छ नि। एन्ड बाई the way सृजल दाई, तपाईँ आज चक्लेटले मुख धुनु भएको हो कि क्या हो? चम्किनु पो भएको छ अरे।
खै हेर्छु।
राज पत्याएन, हेर्नुहोस् आयुष, तपाईँले भनेको पत्याएन, पढ्यो यहाँनिर। सो यो जेन्युनली नै आएको हो, मैले बनाएर पढेको होइन, यो जेन्युनली नै आएको। सो या आयुष, thank you. र मायोज भन्नुभयो, मलाई रम्पम पनि याद आयो। रम्पमको पनि धेरै कमर्सियल्सहरू हुन्थ्यो।
रम्पम।
So everything that had tagline which attracted people, होइन?
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो, याद आयो मलाई।
चप्पल। So yeah, that was there. र त्यसै गरी मन्जिल पाण्डे भन्नुहुन्छ, तर नेपालमा एड्सहरू आफै बनाउनु पर्ने हो, डब मात्र गर्दा कस्तो नराम्रो लाग्ने हो कि भन्नुहुन्छ। Leela says nice show. वा Manjil, yes, I was gonna come there, I was gonna talk about that. अस्ति नै चाहिँ यो समाचारतिर पनि सुनिरहेको थियो, जस्तो अब इन्डियन एड्सहरू वा अमेरिकन एड्सहरू जुन चाहिँ हामी डब गरेर नेपालमा देखाउँछौँ। सो सर्टन ब्रान्ड्स नेपालमा छ भने चाहिँ त्यो ब्रान्ड्सले चाहिँ नेपाली कलाकार, नेपाली आर्टिस्ट नै चलाएर चाहिँ एड्स बनाउनु पर्ने नियम चाहिँ सरकारले गर्ने भन्ने हल्ला चाहिँ थियो। अब त्यो इम्प्लिमेन्ट भइसकेको छ छैन, त्यो आफ्नो ठाउँमा छ, होइन? That's there. So I'll give you fine example. If you look at Bangladesh, बङ्गलादेशमा कुनै ब्रान्ड्सहरू छन्, if that brand isn't Bangladesh भने चाहिँ बङ्गलादेशका आर्टिस्टहरू युज गरेर चाहिँ एड्स बनाउनु पर्ने त्यहाँको नियम छ। सो त्यो भएको कारणले गर्दाखेरि the people they get employment, they get to use the creativity र त्यही सर्कललाई, त्यही मासलाई हेरेर त्यो मासमा कसरी त्यो सामान बिक्छ, त्यही अनुसार एड्स बनाउँछन्, होइन? So that's there. So I think नेपालमा पनि छिटो इम्प्लिमेन्ट हुन्छ होला। त्यो भयो भने it's really nice. Or यसलाई हामी रेसियोमा पनि बाँड्न सक्छौँ।
यस,
If international brands are coming and they are not willing, that is the scenario too. So त्यो भइसकेपछि एड्सलाई पनि पार्टिसन गर्न सकिन्छ, like 80% should be Nepali ads र 20% should be international ads. So त्यसरी पनि छुट्याएर चाहिँ काम गर्न सकिन्छ। That's there. Now let's talk about few brands because we've got very little time. So फटाफट कुराकानी गर्न चाहन्छौँ। साबुनको कतिको याद छ तिमीलाई, साबुनहरूको एडहरू?
गोगो साबुन, पूजा साबुन, अनि त्यसपछि के अरे हात के के समथिङ के भयो, अनि पूजा साबुनले गर्दाखेरि चाहिँ हात के पनि हुँदैन भन्नेवाला त्यो एड के पुरा त्यस ए फिस पनि आउँछ के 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 के, अनि के अरे हात पनि मुलायम के समथिङवाला।
Yeah, so that was purely target for housewives, होइन? सो साबुनहरूको एड्सहरू आउँदाखेरि चाहिँ धेरै जस्तो हाउसवाइफ्सहरूलाई पनि देखाइन्थ्यो, गृहिणीहरूलाई देखाइन्थ्यो, because not generalizing here, पहिला एड्स त्यसरी आउँथ्यो, so don't say anything to me पछि सो हेरेर है, just saying back then ads आउँदाखेरि त्यसरी आउँथ्यो। सो धेरै जस्तो गृहिणीहरूले लुगा धोइरहेको, अब लुगा धोइसकेपछि हात चाउरी पर्छ, चाम्रो हुन्छ यताउति, सो मोइस्चराइजर हुँदैन हातमा, मोइस्ट हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओके, यसमा यस्तो केमिकल्सहरू हुँदैन त्यो होइन। अनि I still remember पूजा साबुनको एड, त्यो यस्तो त्यो त्रिशुल जस्तो आउँथ्यो, सुर्र गरेर होइन, चट्याङ पर्थ्यो, लुगा त साफ सेतो हुन्छ नि, त्यस्तो सेतो त कहिले पनि बजारमा पनि पाइएन, तर त्यस्तो सेतो हुन्थ्यो त्यो।
साफ
सो that is there. 5 रुपियाँ थियो अरे पूजा साबुन, होइन? र I still remember पहिला पहिला हामी त्यो लुगा धुने बेलामा डल्लो साबुन चलाउँथ्यो नि, होइन?
डल्लो साबुन।
So that was there. So yeah, after times एडभर्टिजमेन्टले गर्दाखेरि चेन्ज भयो।
त्यो डल्लो साबुन के अरे त्यो डल्लो साबुनले पनि धोइरहेको हुन्छ नि, त्यसो पूजा साबुन आउँछ कि यो लिउ यसले गर भनेर त्यस्तो गर्छ।
त्यसलाई त्यही डल्लो साबुनले नुहाइदिन्थ्यो अरे हो पहिला।
तर होइन, पहिला पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि डल्लो साबुन युज गर्यो भने चाहिँ चायाहरू जुम्राहरू नि के अरे जान्छ भनेर भन्थ्यो कि। तर एकचोटि ट्राई पनि गरेको थिएँ मैले क्लास 5-6 मा होला।
ए, त्यही भएर डल्लो भयो, त्यो डल्लो साबुनले नुहाइदियो भएर।
अँ हो साथी हो,
ए okay, I appreciate, thank you. I know the joke was good.
केही थिएन।
So पऱ्यो अलिकति टुचुक्क। So now let's talk about Hulas. हुलासको पनि ठुलो ब्रान्ड थियो।
अँ
हुलास भए अरू किन खोज्ने भन्ने टाइटल थियो नि। सो त्यो जस्ता पाताको, एन्ड I always remember त्यो नगरकोटतिर थियो नि त्यो एउटा रातो जस्ता भएको, त्यही आउँथ्यो त्यो एडभर्टिजमेन्टमा पनि।
जता
सो that was there, Hulas जस्ता पाताको। So we talk about lot of brands, Nepali ब्रान्ड्सहरूको बारेमा कुराकानी गऱ्यौँ हामीले भने। अब now let's talk about the influence of social media र एडभर्टिजमेन्टको इन्फ्लुएन्सको बारेमा कुराकानी गर्न चाहन्छौँ। सो रिपोर्ट सेज that ब्लग्सहरूमा क्या, जस्तो ब्लग्स are written personally, होइन? सो अब त्यो पर्सनल रेकमेन्डेसन जस्तो हुँदो रहेछ क्या। So if you writing a blog and then तिम्रो ब्लगमा you mention about certain brands which is an advertisement, so त्यो ब्लग पढेर चाहिँ I think lot of people would buy the product rather than just looking for the television advertisement or यो, किनभने ब्लगमा चाहिँ तिमीले के गर्यो भने रिफर गर्यो नि त, त्यहाँनिर एडभर्टिजमेन्ट त ब्रोडकास्ट हुन्थ्यो, होइन? अर प्रिन्ट भएर आउँथ्यो। So no one's referring that. ब्लगमा people refer. So if it's a blog, there is 63% more that people would buy it.
Okay, that was really nice. र अघि भर्खरै एउटा कुरा चाहिँ गर्ने बिर्सेँ मैले होइन, म अघिदेखि गर्छु भनेर बसिरहेको थिएँ र विनायकले पनि गर गर भनेर भनिरहेको थियो। I really के अरे थिङ्क के हुन्छ नि, अब एडभर्टिजमेन्ट्सहरू दिँदाखेरि या त कुनै एउटा के अरे प्रडक्ट्सको भनौँ न, अब त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ पिपल के गर्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल फेयर एन्ड लभलीको कुराकानी गरौँ हामी होइन, त्यो फेयर एन्ड लभली भनिसकेपछि त्यो ब्रान्डले अब जसरी अब एडभर्टिजमेन्ट ल्यायो, किनभने अब फर्स्टमा चाहिँ के हुन्छ नि, ए काली मान्छे हुन्छ, अलिकति डार्क कम्प्लेक्सनको कोही मान्छे हुन्छ भने चाहिँ त्यो मान्छेले चाहिँ कतै पनि जब नपाउने रे, सी is not अब she or he is not that confident enough कि हुन्छ नि कुनै कम्पनीमा गएर चाहिँ ए अँ कुरा गर्ने त्यस्तो त्यस्तो हुँदैन अरे।
Oh yeah.
तर जब हुन्छ नि उसले फेयर एन्ड लभली युज गर्न थाल्छ या त फेयर एन्ड ह्यान्डसम युज गर्न थाल्छ, अनि त्यसपछि ऊ गोरो हुन्छ अरे, गोरी हुन्छ अरे, and then they have that confident कि हुन्छ नि गएर चाहिँ पुरा। अनि कतिजना मान्छेहरूले पनि आएर चाहिँ कतिजना मान्छेहरूले चाहिँ बिहाको प्रस्ताव पनि लिएर आउने अरे and something like that.
Yeah, so what you trying to say is there is racism in this. हुन्छ नि, यो छालाको रङले गर्दाखेरि चाहिँ यस्तो सबलाई छाला सेतै बनाउनु छ भन्ने विचारले चाहिँ जुन तरिकाले चाहिँ वाइटनिङ क्रिम्सहरू बेचिन्छ, अहिलेसम्म पनि उनीहरूको थिम त्यही नै छ।
त्यही नै छ।
They still stuck to the same theme. So धेरैजनाले चाहिँ यसको बारेमा प्रोटेस्ट पनि गर्नुहुन्छ, like why can't accept the natural beauty, why is being fair superior हुन्छ नि सबै कुरामा हुन्छ नि। So if you being a fair person you get this that होइन, त्यो कम्पनीले सराप यस्तो घाँटी ख्याप्प पार्दैछ नि फेयर एन्ड लभलीवाला। So anyways, we not just talking about Fair and Lovely, but yes, Fair and Lovely नामबाटै त्यसमा छ होइन। So they start doing some advertisements on this basis of like त्यो एड्सहरू हेर्नुभयो भने आधा अनुहार कालो, आधा अनुहार सेतो। सो अहिले त अब मेनको ग्रुपमा पनि आइसकेको छ त्यो प्रडक्ट्सहरू, फेस वासदेखि लिएर क्रिमदेखि लिएर इन्हान्सिङ your fairness हुन्छ नि, वाइटनेस बढाउनु। So I think there is still a controversy going with this. कतिजनालाई चित्तै बुझ्दैन यो कमर्सियल हेर्दाखेरि होइन। सो अहिलेको टाइममा चाहिँ like they have to be very aware when you pitching a commercials. टेलिभिजनमा देखाउँदै हुनुहुन्छ, पत्रिकामा देखाउँदै हुनुहुन्छ। अहिलेको टाइममा people are more aware, they know what's a hidden incentive there. So मान्छे बुझ्ने भइसकेको छन् पहिलाको भन्दाखेरि अहिले होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एडभर्टिजमेन्ट देखाउने तरिका पनि चेन्ज भएको छ। So yeah, I think you got to reminisce lot of commercials that we talked about. सायद कतिपय छुट्यो होला, याद छ भने सायद कुनै दिन पछि फेरि हामी एडभर्टिजमेन्टको बारेमा पछि फेरि एउटा एपिसोड गरौँ न, त्यतिखेरलाई सम्झना साँचेर राखिराख्नुहोस्, त्यतिखेर बताउनु होला होइन।
र अब हामीसँग धेरै समय पनि छैन, अब त्यही कारणले गर्दाखेरि चाहिँ अब we should stop our conversation here होइन। तर नेक्स्ट टाइम आएर चाहिँ हामी यो कुराहरू गर्ने नै छौँ र कतिवटा कुराहरू चाहिँ हामीले आज छुट्याएका छौँ, त्यो पनि सबै कम्पाइल गरेर चाहिँ नेक्स्ट टाइम लिएर आउने नै छौँ। र अब टकिङ अबाउट the advertisements, आजको लागि चाहिँ लास्ट एउटा एडभर्टिजमेन्ट कुरा गर्न चाहन्छु, एन्ड that was Bhuwan केसीको पिनटवाला के अरे एड। र भन्न चाहन्छु प्लिज, त्यो पिनटको एड देखिसकेपछि कसरी कराम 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 गरेको थियो होइन, त्यस्तै गरेर नै आवाज आउँछ भनेर किनेको थिएँ, तर त्यस्तो आवाज आएन। ओके, सो यही भन्दै bye, take care, love you, bye.
Bye guys.
Hey guys, this is Nattu, and if you like our episodes, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for new episodes.